रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
Thank you sir.
अब प्रारम्भ यहाँलाई यहाँबाट उठाउँछु कि डाक्टर साहब, यो चिकित्सकको कुनै पनि काम कारबाही ठिक बेठिक भनेर रुजु गर्ने र यदि मुद्दा मामिला पर्यो भने कोही व्यक्ति अदालत जान पाउँछ कि पाउँदैन, त्यो प्रेस काउन्सिल मात्रै जानु पाउँछ कि पाउँदैन, के हो यो?
पाउँछ पाउँछ।
अनि यो डाक्टरहरूले अहिले गरिराखेको के, तपाईँहरूले भन्नु पर्यो नि त, तपाईँ पनि डाक्टरै हो, यो के भएको?
यस्तो हो, यसमा दुई किसिमले हेर्नुपर्छ। एउटा जस्तो बन्द भन्ने कुरा अघि तपाईँले भने जस्तो बन्द भन्ने कुरा कुनै पनि हालतमा स्वीकार गर्न सकिँदैन, यो मान्यता एउटा बुझ्नु पर्यो।
हजुर हजुर
दोस्रो, यो बन्द के हो भन्दाखेरि यो थेत्तरो सरकारलाई सुनाउने हो कि जनतालाई दुःख दिने? किनभने उचित कुरा तपाईँले लिएर जानुभयो भने पनि कोही सुन्नेवाला छैन। अनि गर्नु पर्यो के? सुनाउनको लागि हडताल गर्नु पर्यो, जुन हडताल फेरि औचित्यपूर्ण छैन।
हजुर
जस्तो अन्याय पर्यो भनेर हडताल गर्दै गर्दा यो सेवामूलक क्षेत्रमा कति बिरामीलाई दुःख हुन्छ, कति हानि हुन्छ भन्नेको लेखाजोखा त हामी गरिरहेको छैनौँ।
हजुर
हामी खालि हडताल भएपछि कति उपलब्धि भयो भन्ने हाम्रो हिसाब जुन छ।
हजुर,
त्यस कारण यो जनतालाई मेडिकल सेवाबाट अथवा चिकित्सकीय सेवाबाट वञ्चित गराउने कुरा चाहिँ स्वीकार गर्न सकिँदैन।
आफ्नै क्षेत्रको भए पनि तपाईँको यसमा विमति रह्यो।
म त क्षेत्र होइन, किनभने तपाईँ जस्तो म अहिले डाक्टर भए पनि म बिरामी पनि हो नि, त्यस कारण मान्छेले अलग्याएर पनि हेर्नु हुँदैन।
अनि यो अराजकताको सीमा नाग्न पाइन्छ? एक अदालतको आदेशको अवज्ञा, अर्को अत्यावश्यक सेवा ठप्प पार्ने, यो पनि नसियतजन्य काम छ, यो दुइटै गर्न पाइँदैन।
हो, यस्तो हो यसमा,
कानुनी राज छ देशमा, अदालतको आदेशको अवज्ञा गर्ने हिम्मत आजसम्म जबरजस्ती बाहेक गरिएको पाइँदैन, यो त ठाडो हिम्मत छ।
त्यस्तो हो। जस्तो जुन विषयमा हाम्रो अहिले उठान भइरहेको छ, यो उठान भएको विषयलाई जेनरलाइज गर्न मिल्दैन अथवा यसलाई सामान्यीकरण गर्न मिल्दैन। किनभने एकजना बिरामीले दुःख पाएँ भनेर उजुरी गर्यो, एकजना चिकित्सकले मैले दिलो ज्यानले दिएर गरेको थिएँ, मेरो कुनै भनौँ न नियतवश थिएन भनिरहँदा यी विषयहरूलाई चाहिँ जेनरलाइज गर्नु हुँदैन भन्ने मान्छे हो म। यसलाई इन्डिभिजुअली हेर्नुपर्छ। जस्तो हिजो पनि अदालतले सजाय नगरेको हो र गरेकै हो नि, तर अहिले के देखियो भन्दाखेरि अहिले तिन तिनवटा अस्पतालमा एक एकताल डाक्टरसहित मुछेर आएपछि भोलि पर्सि काम गर्न हामीलाई अप्ठ्यारो पर्ने हो कि, यसरी नै मुद्दा मामिला हुँदै गर्दाखेरि अब मुद्दातिर लाग्ने कि बिरामी हेर्ने भन्ने अहिले चिकित्सक सङ्घको अथवा चिकित्सकहरूको कुरा
डाक्टर साहब, सेतो कि कालो तपाईँलाई सोधिरहेको छु, तपाईँ खैरो भन्दै हुनुहुन्छ कि बिचमा? तपाईँले जेनरलाइज गर्न मिलेन भन्नुभयो, ल पोइन्ट आउटै गरौँ।
होइन।
तपाईँले त्यो चाहेको भने ग्रान्डी सिटी अस्पताल र चिकित्सक, ओम अस्पताल, सुन्नुहोस्, ओम अस्पताल, हिमाल डेन्टल हस्पिटल, यी हस्पिटलको नाम त कहौँ न, जहाँ अस्पतालले गरेको फैसला र हजुर, अनि अदालतको आदेशको तपाईँ रिभ्यू गर्न पाइन्छ त, त्यो ठिक भएन भने अर्कोमा जान मिल्यो, तर त्यसको अवज्ञा गर्छु भनेर आन्दोलन, हडताल, बिरामी जाँच्दिनँ, यो अराजकता भएन चिकित्सकको?
हो हो, अनि ग्रान्डी सिटीलाई सुन्नु न, ग्रान्डी यस्तो हो होइन, तोक्नु जस्तो म तपाईँले
चिकित्सा जस्तो चिकित्सा क्षेत्रको विधा जो उच्च कोटिको हो डाक्टर साहब,
मैले त तपाईँले नसोध्दै सुन्नु न, तपाईँले नसोध्दै मैले पाइँदैन त सुरु भनिसकेँ त, किनभने इन्डिभिजुअल केस हो।
अनि अदालतको त्यसो भए अदालतको आदेशको चाहिँ फैसलाको अवज्ञा गर्न चाहिँ पाइन्छ त?
होइन होइन, पाइन्छ पाइँदैन भन्दा पनि मेरो स्टेटमेन्ट क्लियर के छ भने, जस्तो पहिला कुरा उपचार गर्ने अस्पताल र बिरामीको विषय नितान्त व्यक्तिगत हो, यसलाई जेनरलाइज गर्न मिल्दैन।
हजुर
फल्नालाई मुद्दा लाग्यो अनि मलाई फेरि लाग्छ भन्न पाइँदैन, एक। दोस्रो, अदालतको अवज्ञा गर्न पनि पाइँदैन, दुई।
हजुर
अब तर के हो भन्दाखेरि मैले खालि के मात्रै सुनाउन खोजेको भने कि यो सरकार प्राय यो भनेको यो ऊ होइन, प्रायः जसो यो बन्द हडताल अलिकति देखिने गरी विद्रोह भनौँ न, देखिने गरी को नाउँमा जुन बन्द गरिन्छ त्यो उपयुक्त किन हुँदैन भने यो चाहिँ उठेको विषय नै व्यक्तिगत हुन्छ। जस्तो म तपाईँलाई भनौँ, अदालतले हिजो अस्पताललाई पैसा नतिराएको हो, अदालतले हिजो क्षतिपूर्ति नदिएको हो, दिएकै हो नि त।
हजुर हजुर
भनेपछि यो त प्रक्रियामा उहाँहरूको ऐन पक्रेर अथवा कुनै एउटा ऐनलाई आधार मानेर कसैले मुद्दा हाल्छ, मामिला गर्छ भने त त्यो त अदालतले एउटा भर्डिक्ट त दिन्छ नि त।
हजुर,
त्यसो हुनाले तपाईँले अघि भनिसक्नुभयो, म भन्न खोज्दै थिएँ कि हामीलाई चित्त बुझेन भने दुईवटा उपाय छन्। एउटा उपाय भनेको अदालतले गरिहाल्यो चुप लगाएर बस्ने, होइन भने माथिल्लो अदालतमा जाने, किन यो त अन्तिम भएन।
ओहो, पुनरावलोकनमा जाऊ। हो,
त्यस हुनाले चिकित्सकीय पेसामा हडताल गर्न कानुनले वर्जित गरेको हुनाले म चाहिँ हडतालको विपक्षमा हो, मलाई व्यक्तिगत सोध्नुहुन्छ भने।
हजुर हजुर
दुई, चित्त बुझेन भने त्यसका ठाउँ छन्, प्रधानमन्त्री छन्, कानुन लाउने आयोग छन्, होइन, अदालत छन्, छन् नि त ठाउँ, नभएका होइन नि त।
हजुर हजुर हजुर,
हो, त्यसो हुनाले बिरामीलाई प्रत्यक्ष मार्का पर्न हुँदैन भन्छु म। म चिकित्सक मात्रै भइन नि त, किनभने म पो चिकित्सक त, मेरो बालाई भोलि एमआई हुन्छ नि त, अहिले चिकित्सकहरूले यो सिम्बोलिक गरे होला नि भन्छु, किनभने इमर्जेन्सी सेवा हामी रोक्दैनौँ तर रेगुलर दिने गर्छौँ भन्दा अघि नै मैले भने सरकार प्रायः जसो थेत्तरै हुन्छ। हेर्नुहोस्, त्यो थेत्तरो सरकारलाई सुनाउनको लागि देखिने के हो त भन्दा बन्द हो भनेर यसलाई अलिकति गलतै बाटो भए पनि आन्दोलनरत साथीहरूले यसलाई उपयुक्त मान्नुहुन्छ।
हजुर, होइन, यो त सरकार विरुद्धको डाक्टर साहब, सरकार विरुद्धको मात्रै थियो भने त ठिक छ, तर यो त अदालतको अपहेलना भइरहेछ।
तर पनि बन्द होइन, पख्नु न, यो सरकारको कुरै होइन कि यसमा सरकारलाई किन तान्नुहुन्छ तपाईँ?
त्यही त
सरकारले ऐन प्रावधान गर्न उसले प्रस्ताव गर्छ होला, तर विषय त अदालतको हो।
डाक्टर साहब, डाक्टर साहब, तर यहाँ नि यो तपाईँहरूको सङ्घ छ नि त, नेपाल चिकित्सक सङ्घ, तपाईँहरूको भन्न त मिल्यो होला नि त, तपाईँ पनि डाक्टर भएको हिसाबले।
हजुर छ, किन नमिल्नु?
अनि
डाक्टर भएको होइन, म बोनाफाइड मेम्बरै हो नि।
त्यो तपाईँहरूको सङ्घ त जसो जसो बाहुन बाजे उसै उसै स्वामा छ। हेर्नुहोस्, त्यहाँको नेतालाई परेको मर्काको पक्षमा एडभोकेट गरेर त्यसरी वकालत गरेर ऊ त सारा सबै थोक ठप्प पार्छु भनेर अगुवाई गर्यो। अब यो सङ्घलाई, ती चिकित्सकहरूलाई, यो हडताल गरेर हिँड्ने डाक्टरहरूलाई अदालतको अपहेलना मुद्दामा अर्को मुद्दा किन नलाग्ने प्रश्न यो पनि होला।
अब यस
मर्कामा परेका बिरामी र समयमै उनीहरूले उपचार नपाए बापतको क्षतिपूर्ति किन नगराउने दोस्रो कुरा होला। अब अदालतले फैसला गर्ने कि नगर्ने भन्ने कुराको निदो डाक्टरलाई सोधेर गर्नुपर्ने कि अब अदालतले स्वविवेक प्रयोग गर्ने तेस्रो कुरा। अत्यावश्यक सेवा हडताल गर्नै पाइँदैन, गर्यो भने 6 महिनादेखि 1 वर्षसम्म कैद र अरू जरिवानाको व्यवस्था त्यो किन नगर्ने होला। यी सबै कानुन ऐन त आकर्षित भयो नि त, अब भएनन्।
हो। अब यो सङ्घ, अब है, अब कति मान्छेको मसँग विमति होला, तर सङ्घ सङ्गठनहरूको एउटा समस्या पनि देखाएको मैले। जस्तो एउटा पत्रकार अथवा एउटा पत्रिका चलाउने मान्छे अथवा त्यसको मालिक भन्नुहोस् अथवा पत्रकारितासँग जोडिने मान्छेलाई एउटा कुनै अमुक मुद्दा लाग्छ, हेर्नुहोस् है, अमुक मुद्दा लाग्छ, तर उसले उठाउँछ के भन्दाखेरि ए तपाईँ सञ्चार गृहलाई के आक्रमण गर्ने भन्छ है।
हजुर।
किन उसलाई त समाचार लेखे बापत कारवाही गरेको त होइन नि त, उसको त अरू कुराले गरेकोमा पनि हामी के जोड्ने भयौँ भन्दाखेरि ल पत्रकारलाई यसरी पेल्ने अथवा सञ्चार समूहको मान्छेलाई तपाईँ चाहिँ जे पाए त्यही गर्ने भनेर व्यक्तिगत चिजलाई जेनरलाइज गर्ने कुराको उपयुक्तता म चाहिँ देख्दिनँ।
डाक्टर साहब, कुनै पत्रकार बलात्कार मुद्दामा पक्राउ पर्छ भने त्यसको बचाउ सङ्गठनले कहिले गरेको छैन,
दुई हो, पख्नु न, गरेको छ कि छैन भन्दा म अहिले सार्वजनिक माध्यम होइन, तपाईँले यसो हो, तपाईँले त्यो बलात्कारै नभन्नु न,
कहिले र किम्मार्थ गरेको छैन, त्यो सर्वथा खारेज योग्य छ। होइन, एउटा उदाहरण दिएको के बुझाइदिन खोजेको हो,
किनभने बलात्कार भनेको त अलिक धेरै जघन्य भयो, त्यस्तो हो
होइन, समाचार लेखे बापत बाहेकको मुद्दाको म तपाईँलाई भन्न खोजेको यसलाई।
हो, त्यस्तो छ नि। किनभने समाचार लेखे बापतको बाहेकको मुद्दामा पनि मान्छेलाई समस्या पर्दाखेरि सङ्घ सङ्गठनहरूले सहयोग गरिदिएको उदाहरण छ।
होइन, तपाईँले यो विषयान्तर गरिदिनु भयो, मैले तपाईँलाई 4-5 वटा कानुन र ऐन।
एक होइन, म आउँदैछु कानुन।
हजुर हजुर
अनि अर्को कुरा के भने सबै डाक्टरको जिम्मा कसैले पनि लिन सक्दैन। हेर्नुहोस् है, सामूहिक रूपमा यस्तो पर्न सक्छ भनेर सम्भावनाको कुरा गर्न पाइयो, तर कृष्ण अधिकारीले कुन बिरामी जाँचेर त्यो बिरामीलाई के के गर्यो भन्ने कुरा चाहिँ भए जति नेपालका डाक्टरले त्यसै गर्छन् भन्न मिल्छ?
हजुर हजुर,
मिल्दैन। त्यस्तै कुनै डाक्टरले गल्ती गर्यो भने सबै डाक्टरले गल्ती गर्छन् यस्तो पनि होइन नि त। हुन त चलन के हो भने जेनरलाइज गर्ने कुरा भयो। र मैले तपाईँलाई सुनाउनु खोजेको भने यसलाई इन्डिभिजुअलाइज गर्नुपर्छ। जस्तो हिजो पनि अदालतले क्षतिपूर्ति तिराएकै हो, डाक्टरलाई पनि तिराएको छ, अस्पताललाई तिराएको छ। यो आज कुनै नौलो कुरा हो त?
हडताल भएको छैन त, अनि त्यति बेला हडताल भएको छैन,
यो थिएन, हो, गर्न नै मिल्दैन।
प्रश्न त यो हो नि त। अनि हिजो अरूलाई पर्दाखेरि हडताल नहुने, आज सङ्घको नेतालाई पर्दाखेरि हडताल गर्नुपर्ने।
कानुन सुन्नुहोस्, कानुन म अर्को अब सङ्घको नेतासित त म जान्दिनँ, कानुन सामूहिक हुन सक्दैन। मेडिकल इथिक्समा र कानुनमा के लेखेको छ भने the physician or the doctor is individually responsible भन्छ।
हजुर
जस्तो मैले एउटा अपरेसन गरेँ, हामी त्यहाँ टिममा थियौँ 5 जना होइन, त्यो 5 जनालाई मुद्दा लाग्दैन क्या सर, त्यो जसले गल्ती गरेको पिन पोइन्ट हुन्छ त्यसलाई सजाय हुन्छ।
हजुर
त्यस कारण यसलाई सामूहिकीकरण गर्न हुँदैन भन्छु म एउटा।
हजुर
दोस्रो, अदालतको निर्णय प्रक्रियामा तपाईँले हेर्नु भने हिजो पनि सजाय गरिएको तर कार्यान्वयन पर्याप्त नभएको। जस्तो भन्नुहोस्, एउटा मान्छेलाई उपचारमा समस्या भयो, उजुर कहाँ हाल्छ? मेडिकल काउन्सिलमा।
हजुर
मेडिकल काउन्सिलले के गर्छ? छानबिन समिति बनाउँछ र एउटा ओपिनियन उसले दिन्छ। र प्राय के भएको छ भने त्यो कानुन अनुसार सजाय उसले पाएको कुरामा चित्त नबुझेको मान्छे अदालत जाने भयो। जस्तो म अर्को भनौँ, व्यक्तिगतै भन्नुहोस् अथवा जे भन्नुहोस्, जस्तो मैले उपचार गरेँ, उपचार गरेर मलाई काउन्सिलले के भने तिम्रो त्रुटि त भयो ठिकै छ, तर अब आइन्दा नगर्नु भनेर मलाई एउटा सचेत पत्र पठायो।
हजुर
त्यो चिठी लिएर को गयो भन्दाखेरि त्यो पीडित चाहिँ अदालत गयो। अब अदालतले यसो हेर्दा ए काउन्सिलले गलत त भनेकै रहेछ है, तर भने जति क्षतिपूर्ति नभएको हुनाले म तिराउँछु भनेर अदालतको त्यो अधिकार भयो, त्यो प्रयोग भएको। र अन्धाधुन्द अदालतले कारवाही गर्यो भन्ने पनि मलाई किन लाग्दैन भने अदालतले पनि हेर्ने विज्ञ सङ्गठन भनेको काउन्सिल हो। अब म अर्को इन्ट्रेस्टिङ कुरा बताउँछु। मेडिकल काउन्सिलको ऐनमा के लेखेको छ भने कुनै मान्छेले नपाएको उपाधि प्रयोग गर्यो अथवा त्यो ढङ्गले उपचार गर्यो भने त्यसलाई 3 वर्ष कैद र 30,000 र है फेरि वा होइन भनेर संशोधन भएको छ।
हजुर हजुर
त्यही दफामा के लेख्यो भन्दाखेरि बिरामीलाई मर्का परेको छ र अन्याय भएको छ भने मेडिकल काउन्सिलले क्षतिपूर्ति भराइदिनु पर्ने छ भनेर अहिले पनि लेखाएको छ नि त।
हजुर
त्यस कारण मेरो विचारमा के छ भने म कसैसँग बायस छैन, हो चाहिँ के भन्दाखेरि क्षतिपूर्ति तिराउने काम काउन्सिलकै हो, ऐनमै लेखाएको छ अहिले पनि।
हजुर।
तर काउन्सिलले मैले भने जस्तो गरेन हजुर भन्दै अदालत गएको न हो। त्यसो हुनाले निष्कर्ष के हो भने
त्यही त, काउन्सिलको निर्णयमा चित्त बुझेन, काउन्सिलको निर्णयमा चित्त बुझेन भने जो कोही अदालत जान पाउँछ, काउन्सिलै नगई अदालत सिधै जान पनि पाउँछ।
हो अब मिल्यो। तर यस्तो हुन्छ सर, कसैले काउन्सिल नगइकन सिधै अदालत गयो भने कुनै पनि न्यायाधीशले त्यो कागज हेरेर निर्णय गर्दैन, उसले विज्ञकै राय हेर्ने हो। त्यो विज्ञ सङ्गठन भनेको मेडिकल काउन्सिल हो।
हजुर
त्यस कारणले मलाई के लाग्छ भने अहिलेको समाधान के हो, यतातिर जाउँ न। अहिलेको समाधान के हो भने मेडिकल काउन्सिलको ऐनमा लेखे बमोजिम क्षतिपूर्ति समेत हुने नहुने के हो काउन्सिलले गरिदिएको भए यो मुद्दा पर्दैन थियो।
हजुर। डाक्टर साहब, अहिलेको समाधानमा त म आउँछु डाक्टर साहब, तर अहिले चाहिँ रामबहादुर र कुनै एउटा श्यामबहादुर डाक्टरका बीच समस्या भयो, लापरवाही भयो, कुनै एउटा XYZ हस्पिटलहरूमा समस्या भयो, भए बापत बिराउने एउटा सयलाई पिराउने त हुनु भएन नि त।
ओके सर, हजुर हजुर हो, म त होइन, सुन्नु न, तपाईँको आशय मैले ठिक बुझेको भने बन्द हडताल त गर्न मिल्दै मिल्दैन।
अब गर्नेलाई के त, एउटा गल्ती ढाकछोप गर्न पारिएपछि अरू गल्ती र तपाईँको कानुनहरू तोडिन्छन् भने त्यस बापत सरकार झुकिदिने कि तिमी नियमनमा बस, ढङ्गले बस, अथवा तिमीलाई थाहा छैन भने त्यो अदालतको तिमीलाई चित्त बुझेन भने अर्को अदालतमा जाऊ, माथिल्लो अदालतमा जाऊ, अपिल गर भनिदिने।
यो चाहिँ अब यस्तो छ सुन्नु, यसको
यति कमन सेन्सको कुरा डाक्टरहरूलाई बुझाउन सायद जरुरी त छैन।
राष्ट्रिय यस्तो छ होइन, जरुरी होइन। हेर्नुहोस् न, नेपाल मेडिकल एसोसिएसनले पनि सरकारले झन्डै 80-90 लाख रुपियाँ दिएको छ क्या उहाँहरूलाई। किन थाहा छ?
हजुर
कानुन पढाउनु, पढाउँदै पनि हुनुहुन्छ होला, मलाई थाहा भएन।
हजुर।
तर यो कानुन पढ्नुपर्छ, कानुनमा भएको व्यवस्था चाहिँ डाक्टरले मान्नुपर्छ भनेर त्यसै बापत पनि पैसा दिएको छ काउन्सिललाई, के अरे एसोसिएसनलाई।
डाक्टरहरूलाई त औषधिको ज्ञान, औषधि रट्दा रट्दै अरू चिज रट्दा रट्दै ठिक्क छ, कानुन कसरी पढ्नुहुन्छ?
त्यस्तो हुँदैन, किनभने तपाईँले लेखेको हरेक सिग्नेचर चाहिँ कानुनी हुन्छ। यो पनि बुझ्नु पर्यो जनताले। एउटा डाक्टरले के भन्न पाउँदैन भने यो चाहिँ मेरो एउटा ओपिनियन हो होइन, यो कुनै कानुनी बन्देज होइन भनेर जुन लेख्ने पनि चलन छ त्यो चाहिँ गलत कुरा हो। अब अर्को सुन्नु, हाम्रोमा अर्को लुपहोल अथवा प्रब्लम के हो भने हामीसँग थुप्रो बाजिएका कानुन छन्।
हजुर
त्यो बाजिएका कानुनमा मेडिकल काउन्सिलले पैसै खर्च गरेर पनि अध्ययन गरेको, त्यो हामीले निकालेर दिएको।
हजुर
जस्तो उदाहरणको लागि औषधि ऐनमा के लेखेको छ भने डाक्टर बाहेक अरूले एन्टिबायोटिक लेख्न पाउँदैन लेख्यो, त्यो सम्भव छ त?
हजुर
भन्दाखेरि कानुनमा भएका चिजहरूलाई चाहिँ आफ्नो ढङ्गले व्याख्या गर्न किन भएन भने हेर्नुहोस् है, क्षतिपूर्तिवाला अर्कै छ, अब अर्को के हो भने त्यो मुलुकी संहिता अर्को छ, काउन्सिलको ऐन अर्को छ।
हजुर
यी सबै तपाईँले हेर्नु भने प्रावधान र सजाय नै बाजिएको छ है।
हजुर
यो मिलाउनु पर्ने कुरा यो हो।
हजुर।
अब त्रुटि कसरी हुन्छ, क्षतिपूर्ति कसरी हुन्छ त्यो पनि म छोटोमा भन्छु।
म आउँछु डाक्टर साहब, जस्तो त्यो त्यसमा आउँछु, त्यो अन्तिममा राखौँ न, अहिले नै भनिदियो भने जस्तो।
जस्तो अनि यो बाजिएका कानुनको कुरा के छ भने बाजिएका कानुनहरूमा चाहिँ कानुन मिलाउने काम त सरकारको हो।
हजुर
यी सबै कलेक्सन गरेर हामीले, म त्यहाँ हुँदाखेरिको कुरा गरेर हामीले सरकारलाई पठाएको हो। तर के रहेछ भने यो बाजिएका कानुन त मेडिकलमा मात्रै होइन रहेछ।
डाक्टर साहब, म कुरा गर्दैछु, घरमा आएर सिसा फुटाइदिए अरूले, घरकै सदस्यले, तपाईँ भन्नुहुन्छ घरै गलत छ, त्यतातिर नजाउँ।
हजुर
अहिले मैले सिसा फुटाउनेलाई कारबाही हुनुपर्छ कि पर्दैन भनिरहेको छु अहिले।
त्यस्तो हुन्छ, पाउनु न होइन, म त जुन कुरा सर सुन्नु न, यो सिधा कुरा देखिएको कुरामा धेरै छलफल गरिरहनु परेन।
घर ठिक बेठिक त अहिले एकछिनमा आउँछ,
तर के मैले भन्न खोजेको भने जस्तो मान्छे किन हडताल गर्छ, मान्छे किन जुलुसमा
अनि तिनलाई कारबाही गर्ने कि नगर्ने त मेरो प्रश्न यो हो नि त।
पक्नु न पक्नु, मान्छे किन जान्छ भन्दा मेरो कुरा सुनिएन भएन होइन, त्यसो नभनिदिनु।
ए तपाईँले बचाउन खोज्नु भएको, पक्ष दर्ता देखाउनु भएको,
म त हामी त सुन्नु न, हामी त छलफलमा नछौँ। जस्तो एउटा मान्छेले आन्दोलन किन गर्छ भन्दा मेरो कुरा सुनिएन, तिमी सुन भनेर आन्दोलन गरिन्छ नि त सामान्यतया। तर के चाहिँ हो भने पढ्नु न, तर के हुन्छ भने आन्दोलन भन्दैमा यो त किराना पसल त होइन नि त, अस्पताल त।
आन्दोलनको पनि सीमा हुन्छ।
त्यो बिरामीलाई कति मर्का पर्छ भन्ने हेर्नुपर्ने कि नपर्ने, त्यो पो भने त मैले। त्यस कारणले यसको क्षतिपूर्तिको अथवा सजायको अथवा पुनरावलोकनको ठाउँ त छँदैछ त।
ठिक छ, तपाईँले भन्न चाहनु भएन, तपाईँलाई पनि मैले ठाउँ राखिदिएँ डाक्टर साहब, तिमीलाई
त्यसै कारणले नेपाल मेडिकल एसोसिएसन होइन, ठाउँ परेन। एमएमएले गरेको अहिलेको हडताल गलत छ,
यो कारबाही योग्य छ, दण्डनीय छ।
दण्डनीय त म जान्दिनँ, तर यो बन्द गर्नु हुँदैन।
अब अभिभावकीय संस्था चिकित्सकहरूको नेपाल मेडिकल काउन्सिल, तपाईँ त्यसको पूर्व रजिस्ट्रार पनि हो। यस्तो अवस्थामा यो नेपाल मेडिकल काउन्सिलको भूमिका के हुनुपर्छ?
हजुर, मेडिकल काउन्सिलले अब के भन्नुपर्छ भने मेरो कानुनमा क्षतिपूर्तिको व्यवस्था गरेको छ, यो डाक्टरलाई कारवाही गर्ने अथवा चिकित्सकीय चिजमा कुनै समस्या भयो भने हामीलाई क्षतिपूर्ति सजायको अधिकार दिएको हुनाले अब उपरान्त तपाईँहरू कहीँ जानु पर्दैन, तपाईँहरू मेडिकल काउन्सिलमा आउनु, हामी तपाईँलाई न्याय दिन्छौँ भनेर भन्नुपर्छ काउन्सिलले। आज
आमै तपाईँ आफै रजिस्ट्रार हुँदा त्यो सक्नु भएन। अब
किन सकिएन? हामीले कारवाही पनि गरे हो, खै हाम्रा पालामा त त्यसो कसैले भने जस्तो लाग्दैन।
तपाईँको पालामा एउटा पनि केस अदालत नगएको उदाहरण दिन सक्नुहुन्छ र?
होइन नि, अदालत गएको तर निरूपण पनि गरिएको नि त। किन भन्नुहोस् न, हामीसँग क्षमता पक्नु न, हाम्रो क्षमता भएन, हामी जम्मै गर्न सक्दैनौँ भनियो होला, तर के के भनिएन भने हामी सक्दैनौँ, यो डाक्टरलाई कारवाही गर्दैनौँ, एकदम चाहिँ डाक्टर चाहिँ अलल्ले विद्वान हुन् अथवा देउता हुन् त भनिएन नि त।
हो त्यही न भन्दैछु त म।
हामीले त प्रोफेसरलाई पनि कारवाही गरेको छ नि, नगरे हो र?
तपाईँहरूले त सेलिब्रेटी डाक्टरका सन्तान डाक्टर नै भएकाहरूलाई पनि कारवाही गरेको विषय आएको थियो। खैर, अब अन्तिममा यो समाधानको पाटो बताउनुहोस् त।
होइन होला। हजुर
डाक्टरको हडताल, बिरामी मर्कामा अदालतको अवहेलना, यो सबै गन्जागोल छ नि, कन्फ्युजनै कन्फ्युजन।
हजुर।
यो देशमा नियम कानुन शासन सत्ता सरकार राज्य केही छैन जस्तो छ के, भद्रगोल जे पाए त्यही। यस्तो त हुँदैन।
अब
हेर्नुहोस्, सामान्य व्यवस्थापनमा पनि यो हुन्न।
सुन्नुहोस् भूपालजी, म चाहिँ के नेगेटिभ छैन भने नि, देशमा केही पनि भएन, जम्मै लठीभद्रै भयो, सिद्धियो, म गयो चाहिँ नभनौँ, किनभने यत्रा मेडिकल कलेज छन्, यत्रा मान्छेले पढ्न पाएका छन्, जस्तो त्रुटि देखिएको तर उचित सजाय नभएको भनेर मान्छे अदालत जाने हो। हिजो इन्डिभिजुअल डाक्टरलाई होइन, सोल्युसन त आउँदैछु, मैले
डाक्टर साहब, मैले त्यता गइनँ, यो अहिलेको भद्रगोल। म तपाईँलाई एउटा सजिलो पारौँ। तपाईँ कुनै एउटा अस्पतालमा आबद्ध हुन्छ, तपाईँको त्यो अस्पतालमा कोही बिरामी आयो भने अहिले तपाईँले ओपिडी सेवा दिन सक्नुहुन्छ र? सक्नु भएको छ?
दिइरहेको छु, हेल्पिङ ह्यान्ड चाहिँ खुला छ। ल तपाईँले तोकेर भन्नु नि, खुलिरहेको छ।
दिइराख्नु भएको छ
र अनि के छ थाहा छ, बडा विडम्बना, बन्द गर्ने भनेपछि को बन्द हुन्छ थाहा छ?
भनेपछि
सरकारी हुन्छ। निमुखोले चाहिँ दुःख पाएको छ। ल आज तपाईँले सर्वे नै गर्नु न, कतिवटा प्राइभेट अस्पताल बन्द छन्, त्यो चाहिँ मलाई भनिदिनु न। बन्द त वीर अस्पताल प्रसुति बन्द हुने हो नि त।
ए सरकारी काम कहिले जाला घामवाला चाहिँ समस्यामा छ।
अनि त्यसो पनि नभनौँ, भन्न खोजेको त्यहाँ सजिलो छ, त्यहाँ सङ्गठित छ। होइन भने डाक्टरले क्लिनिकमा बिरामी जानु छोडेको छ अहिले, त्यो मतलब त्यो प्राइभेट हस्पिटल बन्द भएको छ अहिले, खुसखुसी भइरहेको छ नि त।
निमुखा त मर्कामा पर्यो नि, निमुखा त मर्कामा पर्यो।
मर्का त बिरामी पऱ्यो भनेर बरु प्राइभेटलाई धन्यवाद दिनु न, अन्त कतै छैन भाइ, म कहाँ आओस् सेवा छ भन्नु पो भनिदिनु न तपाईँले। बरु हामीले कहाँ बन्द गरेको छौँ?
त्यसो त भन्थे, अर्को पाटोबाट भन्दाखेरि ए निजीमा पनि तिमीहरू आबद्ध थियौ, आफ्नोमा कमाउनका लागि यता बन्द गर्यो भन्न पनि सक्यो नि।
बन्द गरेको छैन।
एङ्गल त जता लाँदा नि हुन्छ।
अनि जे जे भनेर आरोप लगाए पनि बन्द गर्नु हुँदैन
अन्तिम समाधान, ल तपाईँले यो समाधान निचोड बताउनु त म सक्छु।
हो। निचोड के हो भने पहिला कुरा अब दुई भागमा बाँड्छु मैले, एउटा नीतिगत, एउटा कार्यक्रमगत।
हजुर
नीतिगतमा बाजिएका कानुनको अध्ययन गरेर एउटै कानुन बनाउने अथवा मिल्दोजुल्दो बनाउने, एक नम्बर।
हजुर,
दुई नम्बर के हो भन्दाखेरि यसरी जुन डाक्टरलाई सजाय गर्ने कुरा छ अथवा अन्य कुरा छ, यसलाई कानुनी प्रावधान टेक्न र अहिले देखेको भन्दाखेरि सायद अब मैले यसरी आरोपै लाउनु त मिलेन, म त्यही संस्थाको मान्छे, मेडिकल काउन्सिलले न्याय दिएको भए त मान्छे अदालत जाँदैन थियो नि त।
हो त।
हो, अब काउन्सिलले गरेन त भन्न पनि नमिल्ने, झासासुसा गरेकै छ। त्यसै हुनाले कानुन मिलाउने, बन्द हडताल नगर्ने, जे जति सरकारवाला विषय छन् ती चिजहरू चाहिँ तपाईँले सरकारमा अथवा आयोगहरूमा सुनाउने, तर के चाहिँ नगर्ने भने स्टन्ट चाहिँ नगर्ने क्या। यो अलिक स्टन्टै भयो मलाई भन्नुहुन्छ भने।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you sir.
रेडियो पावर घटना विषयको सशक्त संवाद।